Good morning everyone. अहिले म तपाईँलाई यो अप्पर मुस्ताङलाई 360 भ्यूमा देखाउँछु है त। यो सबैभन्दा अगाडि अहिले तपाईँले देखिराख्नु भएको चाहिँ लोमान्थाङ सहर हो। यो अप्पर मुस्ताङको राजधानी हो यो लोमान्थाङ सहर। अब यसलाई म यो लोमान्थाङ परिसरमा रहेको एउटा थुम्कोमा छु। तपाईँहरूलाई म पुरै घुमाएर 360 भ्यूमा देखाउँछु। अप्पर मुस्ताङलाई 360 भ्यूमा कम्प्लिटली देख्न सकिन्छ यहाँबाट। अलिकति मैले हिँड्नु चाहिँ पर्छ यो अप्पर मुस्ताङको 360 भ्यू देखाउनको लागि। यो एउटा थुम्कामा छु। यहाँ चाहिँ प्रेयर फ्ल्याग्सले यहाँ झिलिमिली छ। म अलिकति यता हिँड्नुपर्छ। अब म तपाईँलाई यतापट्टि गएर अब देखाउँछु है त। अप्पर मुस्ताङलाई 360 भ्यूमा हेर्नको लागि अब हामीले यो यतापट्टि साइडमा अघि हामीले लोमान्थाङ हेऱ्यौँ, अब यो साइडबाट हेरौँ। सबैतिर 360 डिग्रीमा हेर्दाखेरि सबैतिर हिमालयको दृश्य देख्न सकिन्छ। र यो अहिले तपाईँले तल देखिराख्नु भएको यो बाटो चाहिँ यो चाहिँ कोराला नाका जाने बाटो हो। अहिले हामी जाँदैछौँ कोराला नाका पनि यही बाटो हुँदै हामी जाने हो। यो जुन तल तपाईँले खोला देखिराख्नु भएको छ यो काली गण्डकी नदीको उद्गम स्थल यही परिसर नै हो। यहाँबाट बग्दै बग्दै जान्छ। म तपाईँलाई अप्पर मुस्ताङलाई एउटै फुटेजमा 360 भ्यूमा देखाउने कोसिस गरिरहेको छु। त्यसपछि म अन्त्यमा तपाईँलाई यो लोमान्थाङको बारेमा थोरै इन्फर्मेसन पनि दिनेछु। अहिले यहाँ बिचमा 360 भ्यूमा पहिला हामी हेरौँ। यतापट्टि यो साइड चाहिँ चाइनाको बोर्डर साइड हो। यही बाटो हुँदै यो साइडबाट हामी चाइनाको बोर्डरमा पुग्छौँ कोराला नाकामा। त्यसपछि त्योभन्दा उता चाइनाको टिबेट हो। र अब यतापट्टि साइडको भ्यू पनि तपाईँलाई देखाउँछु मैले। यतापट्टि हो, यतापट्टि यो साइडमा पनि यहाँ ठुलो बस्ती छ। अनि यो साइडमा राम्रो यहाँ सुन्दर बस्ती छ। भ्याली हो यो, चिटिक्क परेको बस्ती, सुन्दर हिमाली बस्ती हो। हिमालय हिमाल ढुङ्गा माटो थुप्रेर बनेको पहाडहरूको बीचमा बीचबीचमा यस्ता हिमाली बस्तीहरू बसेको देख्न सकिन्छ। मैले तपाईँलाई 360 डिग्रीको भ्यूमा यो चाहिँ अप्पर मुस्ताङलाई मैले देखाएँ। अब यो जहाँ म अहिले घुमेर तपाईँलाई देखाइरहेको छु यो चाहिँ प्राचीन कालमा भनौँ राजाहरूले आफ्नो सुरक्षाको लागि चाहिँ यहाँ सुरक्षाको लागि बनाएको ठाउँ जस्तो देखिन्छ। यो हेर्दाखेरि सबै माटै माटोले बनाएको छ। हेर्नु, माटो थुपारेर यसरी चाहिँ यहाँ बनाइएको छ संरचना। यस्तो यस्तो संरचना बनाएको छ। अहिले यो भग्नावशेषको अवस्थामा छ र यहाँबाट चाहिँ सबैतिर पनि देख्न सकिन्छ। त्यसैले सुरक्षाको हिसाबले सुरक्षा फौज बस्नको लागि यो लोमान्थाङ राज्यको सुरक्षाको लागि यहाँ चाहिँ सुरक्षा फौजहरू बसेको ठाउँ रहेछ यो। अनि अहिले यहाँ प्रेयर फ्ल्याग्सहरू फरफराइरहेको देख्न सकिन्छ। मैले तपाईँलाई यो लोमान्थाङ र यसको परिसरको अप्पर मुस्ताङको 360 भ्युजमा मैले तपाईँलाई देखाएको छु। यो सुरुमा मैले तपाईँलाई यो लोमान्थाङ सहरबाट देखाएको थिएँ। अब यो लोमान्थाङ सहर एउटा संसारमै माटोको सहरको रूपमा परिचित छ र यो लोमान्थाङ परिसरमा अरू बस्तीहरू पनि छन् यता माथि, र यता माथि गइसकेपछि टिबेट पुग्छ, चाइनाको बोर्डर कोराला नाका यो साइडमा। र यो साइडमा मैले तपाईँलाई अघि देखाइहालेँ, त्यो साइडमा पनि सबैतिर घुमेर हेर्दाखेरि चाहिँ चारैतिर हिमालयको रेन्ज देख्न सकिन्छ र यो नाङ्गा पहाडहरू थुम्काहरू हेर्दाखेरि अत्याधिक रमाइलो लाग्छ। संसारमा अरू थुप्रै ठाउँहरूमा मरुभूमिहरू छन् संसारको विभिन्न भूगोलहरूमा, तर यहाँको यो जुन यो मरुभूमि छ तर यो मृत चाहिँ छैन अन्तको जस्तो, किनभने यहाँ जीवन्त छ। यहाँ हजारौँ वर्षदेखि मानव बसोबास छ, मानव बस्तीहरू छ। यहाँ छुट्टै किसिमको हिमाली संस्कृति, हिमाली जीवनशैली हामी देख्न सक्छौँ। र यो मृत किन छैन भने जसरी यो नाङ्गा पहाडहरूको माथि हामीले हिमालयको रेन्ज देखिरहेका छौँ, त्यहाँबाट पग्लेर यहाँ निरन्तर बाह्रै महिना बग्ने कञ्चन पानी बग्ने खोलाहरू छन्। पानीको स्रोत प्रशस्त छ, त्यसैले पनि यहाँ मानव बसोबासको लागि उपयुक्त भएको हो यो ठाउँ पक्कै पनि। र यो एउटा फर्बिडन भ्यालीको रूपमा रहेको थियो, पछि फेरि अहिले यो पर्यटकीय क्षेत्रको रूपमा विकास भइरहेको छ यो अप्पर मुस्ताङको क्षेत्र। र म अलिकति परबाट फेरि तपाईँलाई देखाउँछु। मैले यो अप्पर मुस्ताङलाई सिङ्गल फुटेजमा देखाउने कोसिस गरिरहेको छु तपाईँहरूलाई। हिमालयको ब्युटिफुल रेन्ज जताततै सबैतिर हेर्दाखेरि देख्न सकिन्छ। यो समुद्री सतहबाट करिब 4300 मिटरको उचाइमा छ यो अहिले। यो जुन थुम्कामा बसेर म तपाईँलाई दृश्य देखाइरहेको छु, तल यो लोमान्थाङ सहर 3800 मिटरको उचाइमा छ समुद्री सतहबाट। एकदम ठन्डा छ, चिसो छ। र यो साइडको दृश्य पनि मैले तपाईँलाई थोरै अघि देखाएको थिएँ, फेरि देखाउँछु। यहाँबाट जुन तल खोला बगिरहेको छ यो कालीगण्डकी, अलिकति तल गएपछि एउटा चर्चित सुन्दर दामोदर कुण्ड पनि हामी देख्न सक्छौँ। दामोदर कुण्ड रहेको छ। अनि यतापट्टि साइडमा पनि हिमालयको रेन्ज दृश्य देख्न सकिन्छ। र यतापट्टि अगाडि सिधा जाँदाखेरि चाइनाको कोराला नाका हामी पुग्न सक्छौँ। कोराला नाका पुग्ने जुन बाटो छ अहिले बाटो चाइना सरकारकै सहयोगमा बनिरहेको छ र कालो पत्रे गर्न मात्रै बाँकी रहेको छ। कागबेनीदेखि कोराला नाकासम्म पुग्ने करिब 120 किलोमिटर समथिङ होला त्यो बाटो अहिले बनिरहेको छ। फराकिलो बनाउने काम भइसकेको छ, ट्र्याक खुलिसकेको छ, अब कालो पत्रे गर्न मात्र बाँकी छ। यही बाटो हुँदै जान्छ। र यो अप्पर मुस्ताङ आफैमा रहस्यले भरिएको ठाउँ हो, एकदम रहस्यमय ठाउँ पनि हो अप्पर मुस्ताङ भनेको चाहिँ। यो अप्पर मुस्ताङमा म चाहिँ दोस्रो पटक आइपुगेको छु। अघिल्लो वर्ष पनि यहाँ आइपुगेको थिएँ र यहाँको बारेमा, लोमान्थाङ सहरको बारेमा र यसको वरिपरि रहेका गुफाहरूको, रहस्यमय गुफाहरू, गुम्बाहरूको बारेमा मैले भिडियो सामग्री everestface.com को अफिसियल युट्युब च्यानलमा राखिसकेको छु। यहाँले हेर्नुभएको छैन भने हेर्न पनि सक्नुहुन्छ। र फेरि पनि म तपाईँहरूलाई अझै थप केही इन्फर्मेसनसहित अपडेटेड केही कन्टेन्ट हामी देखाउनेछौँ, म देखाउँछु तपाईँलाई। अप्पर मुस्ताङको यो दोस्रो पटक एक्सप्लोर गर्दै गर्दाखेरि मलाई चाहिँ के अनुभूति भइरहेको छ भने जति पटक आउँदाखेरि पनि नअघाउने ठाउँ हो यो। मलाई त्यस्तै गत वर्ष मात्रै यो घुमेर म फर्केको थिएँ, फेरि यसपालि आउँदाखेरि पनि फ्रेस जस्तै फिल भइरहेछ। यो नेपालीहरूले एकचोटि घुम्नै पर्ने ठाउँ हो यो, एक्सप्लोर गर्नै पर्ने। तर धेरै जसोले चाहिँ अप्पर मुस्ताङ आउनुहुन्न, ऊ मुस्ताङ घुम्न भनेर आउनुहुन्छ अनि मुक्तिनाथको दर्शन गरेर धेरैजना फर्किनुहुन्छ। कागबेनीसम्म आउनुहुन्छ, जोमसोम, कागबेनी क्षेत्र अनि मुक्ति क्षेत्र घुमेर फर्किनुहुन्छ। तपाईँ चाहिँ मुस्ताङ घुम्न आउँदै हुनुहुन्छ भने चाहिँ अप्पर मुस्ताङ आउनुहोला। मुस्ताङको वास्तविक सुन्दरता, मुस्ताङको वास्तविक चित्र हेर्न, मुस्ताङको वास्तविक स्वरूप हेर्न, मुस्ताङ के हो भनेर बुझ्नको लागि चाहिँ तपाईँले अप्पर मुस्ताङ नै आउनुपर्छ। तपाईँले कागबेनीसम्म र मुक्तिनाथसम्म मात्रै आएर तपाईँ फर्किनु भयो भने तपाईँको मुस्ताङको यात्रा पूर्ण रूपमा अधुरो हुन्छ। त्यसैले मुस्ताङ घुम्ने योजनामा हुनुहुन्छ र घुम्न आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँ अप्पर मुस्ताङ आउनुहोला। यहाँ अप्पर मुस्ताङमा धेरै चिजहरू छन्, धेरै रहस्यमय गुफाहरू छन्। करिब 2500 वर्ष अगाडि बनेको भनिएका गुफाहरू छन्, रहस्यमय गुफाहरू, माटोको डिस्कोभित्र खोपेर बनाएका गुफाहरू हजारौँ वर्ष अगाडिदेखि ध्यान तपस्या गर्ने, साधना गर्ने जुन माटोको ढिस्कोभित्र रहेका गुम्बाहरू छन्, यहाँ रहस्यमय विभिन्न माने छोर्तेनहरू, त्यसै गरी विभिन्न संरचनाहरू र सबै संरचनाहरू थोरै ढुङ्गा नभए माटोले बनेको छ। त्यसैले पनि यो लोमान्थाङलाई संसारभरि नै माटोको सहरको रूपमा यो लोमान्थाङ परिचित पनि छ। यो लोमान्थाङको इतिहासलाई थोरै खोज्दाखेरि चाहिँ यो 1380तिर आमेपाल भन्ने एकजना राजाले यो बस्ती स्थापना गरेको भन्ने चाहिँ ऐतिहासिक इतिहास भेटिन्छ। र त्यसपछि बिस्तारै यो एउटा राज्यको रूपमा स्थापित भयो। यद्यपि तत्कालीन समयमा तिब्बतको नियन्त्रणमा थियो, तिब्बतको दलाई लामाको नियन्त्रणमा थियो। तर पछि नेपाल एकीकरणको अभियान चलिसकेपछि चाहिँ अभियानको क्रममा अनि यहाँको तत्कालीन राजाले चाहिँ नेपालमा सँगै बस्ने भनेर चाहिँ इच्छा जाहेर गरेपछि यो भूभाग नेपालतिर पर्न गएको हो। तत्कालीन समयमा टिबेटले पनि र दलाई लामाहरूले पनि चाहिँ नेपालको पक्षमा नबस्नको लागि र टिबेटसँगै बस्नको लागि भनेर अनुरोध पनि गरेका थिए। तर तत्कालीन राजाले उक्त प्रस्तावलाई अस्वीकार गर्दै जुम्ला राज्यको नेपाल एकीकरणको क्रममा जुम्ला राज्य नेपाल राज्यभित्र गाभिसकेपछि तत्कालीन समयमा र यो राज्य पनि नेपालतिरै बस्ने इच्छा जाहेर गरेका थिए। र तत्कालीन राजा रणबहादुर शाहले चाहिँ यो राज्यलाई पनि नेपालमा गाभेको भनेर लाल मोहर लगाएको भन्ने चाहिँ इतिहासहरू भेटिन्छन्। र त्यति बेला 700 वर्ष अगाडि बनेको यहाँ ठुलो माटोको दरबार देख्न सकिन्छ, लोमान्थाङ दरबार। र त्यो दरबारको परिसरमा अग्लो पर्खालले घेरेर त्यो दरबारको परिसरमा चाहिँ 180 भन्दा बढी घरहरू रहेका छन्। र त्यति बेला राजाले आफ्नो समुदायको जनताको सुरक्षाको लागि आफ्नै दरबारको वरिपरि कम्पाउन्ड घेरेर अग्लो पर्खाल लगाएर यहाँ संरचना बनाएर सुरक्षा दिएको देखिन्छ। र यो अप्पर मुस्ताङ अहिले धेरै संसारभरिका पर्यटकहरूको लागि कौतूहलतासहितको एउटा पर्यटकीय गन्तव्य हो र घुम्नै पर्ने गन्तव्य पनि हो। र तपाईँ मुस्ताङ घुम्न आउँदै हुनुहुन्छ भने यो अप्पर मुस्ताङ एक्सप्लोर गर्नुहोला, घुम्नुहोला र यो क्षेत्रको पर्यटनको विकासमा पनि हामीले घुमघाम गर्छौँ र यहाँको स्टोरीहरू पनि हामी टेलिङ गर्छौँ। त्यसले पक्कै पनि यो क्षेत्रको पर्यटनको विकासमा पनि सहयोग पुग्छ पनि होला। यहाँको लोमान्थाङ दरबार पनि म तपाईँहरूलाई घुमाउने छु। दरबार कस्तो छ, त्यहाँको बस्ती कस्तो छ, यहाँको समुदाय, यहाँको संस्कृति, रहनसहन, जीवनशैली सबै कुराहरू एक्सप्लोर गर्ने कोसिस गर्नेछु। त्यसको लागि चाहिँ तपाईँले थप स्टोरीहरू हेर्नको लागि तपाईँले everestface.com को अफिसियल युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र everestface.com को फेसबुक पेज पनि भिजिट गर्न सक्नुहुन्छ। साथसाथै म चन्द्र तामाङको पर्सनल फेसबुक पेजमा पनि यहाँले फलो गरेर स्टोरीहरू हेर्न सक्नुहुनेछ। अहिलेको लागि चाहिँ यो अप्पर मुस्ताङको 360 भ्युज देखाइसकेपछि थोरै इन्फर्मेसन पनि मैले दिएको छु। थप स्टोरीहरू हेर्नको लागि तपाईँले फलो गर्दै गर्नुहोला। Thank you so much for watching.